LUST, lust. प्रत्येक वर्ष 57 अरब डलर यानि कि 57 खरब रुपियाँ बराबरको अश्लील वा कामोद्दीपक सम्बन्धी सामग्रीहरूको संसारमा कारोबार हुन्छन् रे, जुन नेपालको बजेटको वार्षिक बजेटको 7 गुणा भन्दा बढी रुपियाँ पैसा हुन आउँछ। संसारमा हाल 42 लाख वेबसाइट वा इन्टरनेट सञ्जालहरू अश्लील कुरासँग सम्बन्धित छन्, जुन चाहिँ सम्पूर्ण वेबसाइटको 12% छन् भन्ने कुरा हामी तथ्याङ्कमा पाउँदछौँ। प्रत्येक दिन 6 करोड 80 लाख इन्टरनेटमा अश्लील सामग्रीको बारेमा मानिसहरूले सर्च गर्ने गर्छन्, जुन टोटल सर्चको 25% हुन आउँछन् रे। हरेक दिन 2 अरब 50 करोड इमेलहरू अश्लील कुराहरूसँग सम्बन्धित हुन्छन् रे। इन्टरनेटमा डाउनलोड हुने सामग्रीहरूमध्ये 35% सामग्रीहरू अश्लील वा कामोद्दीपक हुन्छन्। प्रत्येक सेकेन्डमा हामीले एकचोटि यो औँला एक फड्को मार्दाखेरि प्रत्येक सेकेन्डमा 3075 डलरको बराबरको इन्टरनेटमा मानिसहरूले अश्लील कुराहरू हेर्ने गर्छन् र प्रत्येक सेकेन्डमा 24,644 वटा अश्लील क्रियाकलापसँग सम्बन्धित वेबसाइटको मानिसहरूले सर्च गर्ने गर्छन्। गुगलमा अथवा विभिन्न विभिन्न सर्च इन्जिनमा गएर मानिसहरूले सर्च गर्ने गर्छन्। Child Workers in Nepal Concern Centre अथवा CWIN को तथ्याङ्क अनुसार 79% इन्टरनेट प्रयोगकर्ताहरूले इन्टरनेटमा अश्लील चित्र वा कामोद्दीपक क्रियाकलापहरू हेर्ने गर्छन् रे र त्यसमध्ये 36% बालबालिकाहरू पर्छन्। सन् 2014 को नोभेम्बर 23 तारिक इन्डिया टुडेले प्रकाशित गरेको थियो कि भारत संसारको पाँचौं ठूलो अश्लील सामग्री उपभोक्तामा पर्दछन् रे। सन् 2015 को जुलाई 25 मा प्रकाशित टाइम्स अफ इन्डियामा उल्लेख गरेको थियो, 400 जना विद्यार्थीहरूको बीचमा गरेको सर्वेक्षणले उनीहरूले यो पत्ता लगायो कि 70% केटाहरू 10 वर्षको उमेरदेखि अश्लील क्रियाकलापहरू हेर्ने गर्छन् रे। 93% केटाहरूले स्वीकारे कि अश्लील क्रियाकलापहरू हेर्नु भनेको लागु पदार्थ जस्तै दुर्व्यसनी हुन्छन् रे र त्यसमध्ये 86%ले स्वीकारे कि अश्लील कुराहरू हेरेपछि उनीहरू यौन क्रियाकलापमा सहभागी भएको। सन् 2014 को जुलाई 24 मा एबीपी न्यूजमा प्रसारण गरेको थियो, 80% कलेज पढ्ने विद्यार्थीहरू अश्लील क्रियाकलापहरू हेर्ने गर्छन् रे, जसमध्ये 40%ले चाहिँ बलात्कारसँग सम्बन्धित क्रियाकलापहरू हेर्छन् र 76%ले यो स्वीकारे कि यी क्रियाकलाप हेरेपछि आफूलाई पनि बलात्कार गर्ने त्यो तीव्र इच्छा जागेर आएको। र धेरैले प्रश्न गर्छन्, हेर्दैमा के फरक पर्छ, पढ्दैमा के फरक पर्छ र भन्ने मानिसहरूले धेरै पटक प्रश्न गर्ने गर्छन्। आज बाइबल धर्मशास्त्रबाट एउटा घटना यहाँहरूको बीचमा म बाँड्न चाहन्छु, जुन घटनाले हामीलाई देखाउँदछ वास्तवमा यी कुराहरूको दर्दनाक कष्टप्रद परिणाम चाहिँ के निम्त्याउँछ भन्ने बारेमा आज हामी छोटो हेर्नेछौँ। यहाँले बाइबल साथमा हेर्नुभएको छ भने मेरो साथमा पल्टाउन सक्नुहुन्छ। दोस्रो सामुएल 13 अध्यायलाई हामीले हेर्नेछौँ बाइबल धर्मशास्त्रमा। दाउदको छोरा अब्सालोमको तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन्। औ दाउदको अर्को छोरा अम्नोन त्यससँग प्रेममा फसे। दाउद एकजना इजरायलको एकदम शक्तिशाली राजा थियो। उसको राजकीय समयलाई स्वर्णिम युग पनि भनेर भन्दछ। उसको जीवनमा पनि केही समस्याहरू आइपरेको थियो र त्यसको लगतै 13 अध्यायमा उसको परिवारमा के घट्यो, के घटना घट्यो भन्ने बारेमा यहाँ उल्लेख गरेको छ। र उसका दुईजना छोराहरूमध्ये एकजना छोराको नाम अब्सालोम, जसको चाहिँ एउटा सुन्दरी बहिनी थिए, तर त्यो सुन्दरी बहिनीलाई अर्को छोरा अम्नोनले प्रेम गर्थे भनेको यहाँ उल्लेख गरेको छ। अम्नोन आफ्नै सौतेली बहिनीको प्रेमले गर्दा यति विह्वल भए, यति व्याकुल भए कि तिनी त्यस प्रेमले गर्दा रोगाउँदै गए। दिनानुदिन ऊ रोगाउँदै गए। उसमा भोक छैन, निन्द्रा छैन, कष्ट पीडाको उसमा अनुभूति छ, किनकि यति धेरै उसले चाह गर्यो त्यो आफ्नो बहिनीलाई कि ऊ चाहिँ बिमार हुँदै गयो, रोगाउँदै गयो। किनभने त्यो कन्या केटी भएको हुनाले त्यससँग केही गर्न अम्नोनलाई असम्भव थियो। राजाको छोरी भएको नाताले उसलाई एक किसिमको सुरक्षा थियो त्यहाँनिर, जुन कारणले गर्दा उसले कुनै पनि बहानामा उसलाई केही गर्ने त्यहाँ सम्भावना उसले देखेन, जुन कारणले गर्दा ऊ रोगाउँदै गयो। तर दाउदका दाजु सिमीको छोरा योनादाब नाउँ भएको तिनका एक मित्र थियो जो अत्यन्त चतुर थियो, अत्यन्त धूर्त थियो। हामीले कस्तो प्रकारको साथी बनाउँछौँ भन्ने कुराले हाम्रो चरित्र कस्तो छ भन्ने कुरालाई धेरै पटक संकेत गर्दछ। अनि यहाँ पनि अम्नोनले यस्तो एउटा साथी छ उसको आफ्नै बाउको ठुलो बाउको छोरा, जसको नाम चाहिँ योनादाब। अनि योनादाब चाहिँ उसको एउटा मित्र थियो जो अत्यन्त धूर्त थियो, चतुर थियो भनेको यहाँ बाउलाई उल्लेख गरेको छ। 4 पदमा तिनले अम्नोनलाई आएर भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ?
तब अम्नोनले तिनलाई भने, म मेरो भाइ अब्सालोमकी बहिनी तामारसँग प्रेममा फसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भनेर बहाना गरेर ओछ्यानमा सुतिरह। तब तिम्रा पिता तिमीलाई हेर्न आउँछन्, तब तिनलाई भन, कृपा गरी मेरी बहिनी तामारलाई आएर मलाई मेरो खानेकुरा देओस्, त्यसले मेरै सामने त्यो तयार गरोस् र म त्यसले बनाएको हेर्छु, त्यसकै हातबाट म खानेछु। यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। उसको त्यो धूर्त साथीले दिएको सुझाव वास्तवमा एकदमै छल पर्न छ भन्ने कुरा उसले थाहा पाउँदा पाउँदै पनि त्यो सुझावलाई उसले इन्कार गर्नको साथो त्यही सुझाव बमोजिम उसले यहाँनिर बहाना गरेको हामी यहाँ पाउँदछौँ। जब राजा तिनलाई हेर्न आए तब तिनले भने, हजुर मेरी बहिनी तामार आएर मेरै सामने दुई चारवटा रोटी बनाइदियोस् र त्यसको हातबाट खान पाऊँ। दाउद राजालाई थाहा थिएन वास्तवमा उसको छल कपटको बारेमा। त्यसपछि 7 पदमा, तब दाउदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तेरो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदिए। तामार जो चाहिँ दाउदको छोरी तिनका दाजु कहाँ आइन् र तिनलाई सुतिरहेको भेटाइन्। तिनले केही पिठो मुछेर तिनको सामने रोटी पकाइदिन्। तब तिनले तावा लगेर अम्नोनको सामने राखी रोटी हालिदिन्, तर अम्नोनले खान मानेनन् र सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। किनकि उसको नियत कस्तो थियो भन्ने कुरा बारेमा न त उसको बाउलाई थाहा थियो, न उसको बहिनीलाई थाहा थियो, न त त्यहाँ वरिपरि उपस्थित भएका मानिसहरूलाई थाहा थियो। र जब उसले जाऊ भन्दाखेरि सबै मानिसहरू पत्याएर बाहिर जान्छन्। जब तिनीहरू सबै गए तब तिनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। र जब तिनले अम्नोनलाई दिइन् तब तिनले समातेर भने, हे मेरी बहिनी, आऊ मसित सुत। तर तिनले जवाब दिनु, होइन मेरा दाजु, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इजरायलमा हुनु हुँदैन, यस्तो नीच काम नगर्नुहोस्, मैले मेरो अनुहार कहाँ गएर देखाउनु? तपाईँ पनि इजरायलमा एक निर्बुद्धि बन्नुहुनेछ, मेरो निम्ति राजासित कुरा गर्नुहोस्, औ मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन्, किनकि वास्तवमा उसले भन्ठान्यो कि उसले यो बहिनीलाई एकदमै प्रेम गर्थिन्, तर वास्तवमा उसको हृदय व्यभिचारले भरिएको थियो, जुन कारणले गर्दा अब यो बहिनीलाई उसले जबरजस्ती गर्छ, यहाँ उल्लेख गरेको छ। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। अर्थात् त्यसले आफ्नो बहिनीलाई उसले बलात्कार गरे। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे रे। बलात्कार मात्र गरे होइन, गरेन होइन, त्यसपछि उसले झन् आफ्नो बहिनीलाई झन् बढी घृणा गर्न थाले। अम्नोनको अघिको प्रेम भन्दा अहिले घृणा बेसी थियो। उसले त भन्ठाने उसले प्रेम गरेको, वास्तवमा यो लभ भन्दा पनि उसको लस्ट थियो, उसको हृदय व्यभिचारले भरेको थियो। अनि जुन कुरा चाहिँ अब झन् प्रष्ट रूपमा यहाँ छर्लैन्छ र उसले चाहिँ यहाँ भन्छ, अम्नोनको अघिको प्रेम भन्दा अहिले उसको घृणा बेसी थियो। अम्नोनले त्यसलाई भने उठेर गइहाल। अब बहिनीलाई उसले आफ्नो घरबाट निकाल्ने कोसिस गर्छ। त्यति बेलाको चलनचल्ती अनुसार व्यभिचार भएकोलाई व्यभिचारमा कसैले बलात्कार गर्यो भने बलात्कार गरेको त्यो स्त्रीलाई कसैले विवाह गर्दैन। र यदि प्रेममा वास्तवमा व्यवहार गर्यो भनेदेखिलाई उसलाई स्वीकार र आफ्नो श्रीमती बनाउनु पर्ने, तर वास्तवमा यो उसको व्यवहार प्रेममा भन्दा पनि व्यभिचारले भरिपूर्ण भएको थियो। अनि जुन कुरा चाहिँ उसको घृणाले झन् यसले स्पष्ट रूपमा छर्लयाउँछ। यसपछि उसले भन्छ, तिनले जवाब दिएर भनिन्, अह मेरा दाजु, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो, तपाईँले मसित गर्नुभएको कामबाट यो झन् असह्य छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमालाई निकालिदे। अब आफ्नो बहिनीलाई उसले बलात्कार मात्र गर्दैन, अब उसले घरबाट निकालिदिने यहाँनिर उसले दुष्प्रयास गरेको हामी यहाँ पाउँदछौँ। यसलाई बाहिर निकालेर ढोकामा आग्लो लगाइदे। तामारले विवाह नगरेकी राजकुमारले लाउने लामो बाहुला भएको एउटा लुगा लगाएकी थिइन्। एउटा कन्या केटीले लाउने, एउटा राजकुमारले लाउने उसले लुगा लगाएर गएको थियो, तर उसको एउटा जुन प्रकारको एउटा इज्जत लुटियो, उसलाई बेइज्जत गरियो। अब त्यसपछि चाकर गर्ने त्यस छिटोले तिनलाई बाहिर निकालिदियो, ढोकामा आग्लो लगाइदियो। तामारले आफ्नो कपालमा खरानी हालिन् भनेको मतलब त्यति बेला इजरायलमा बिलौना गर्नु पर्यो भनेदेखिलाई, आफ्नो शोक व्यक्त गर्नु पर्यो भनेदेखिलाई टाउकोमा उनीहरूले खरानी छर्छ र उसले त्यो राजकुमारीले टाउकोमा खरानी हालिन्, आफूले लगाएको लामो बाहुलाको लुगा पनि च्यातिन्। अब जुन लुगाले उसको शरीर ढाकेको छ, उसको इज्जत लुटिएको छ, उसको बाप बेइज्जत गरिएको छ, त्यहाँबाट उसलाई निकालेको छ, जुन कारणले गर्दा अब राजकुमारले लाउने त्यो लुगाको उसले कुनै महत्त्वपूर्णता उसले देख्दैन, त्यो लुगालाई उसले च्याट्छ र त्यसपछि कपालमा हात राखेर ऊ रुँदै त्यहाँबाट निस्केर जान्छ। 20 पदमा तिनका दाजु अब्सालोमले तिनलाई सोधे। अब अम्नोन भने जेठा दाजुले जुन प्रकारको दुर्व्यवहार गर्यो, अब उसको भाइ अब्सालोमले चाल पाउँछ। त्यसपछि गएर आफ्नो बहिनीलाई भन्छ, के तेरा दाजु अम्नोनले तँसित थिए? अब चुप लागि बस, तिनी तेरा दाजु हुन् भनी फिकिर नगर, यसैले तामार आफ्नो दाजु अब्सालोमको घरमा एक त्यक्त स्त्री चाहिँ बसिन्। अब्सालोमले चाहिँ त्यहाँ वास्तवमा जे भए पनि ठिक छ भनेर भन्न खोजेको होइन। अब तिमीप्रति जुन प्रकारको दुर्व्यवहार भयो तिमीले फिकिर नगर, म तिमीलाई स्वीकार्छु, म तिमीलाई अब म पाल्छु, किनभने ऊ फेरि फर्केर एउटा राजकुमारीको स्थानमा ऊ बस्न सक्दैन। अब्सालोमलाई राम्रोसँग थाहा थियो। त्यसले बहिनीलाई भन्छ, बहिनी मसँग आएर बस, तिम्रो बेइज्जती भएको छ, तिमीले फिर्की नगर भनेर आफूले आफ्नो इज्जत लुटिएको त्यो बहिनीलाई उसले सान्त्वना दिने कोसिस गर्दछ। र त्यसपछि त्यो बहिनी चाहिँ त्यो घरमा एज अ डेसोलेट वुमन भनेको मतलब उजाड स्त्री चाहिँ, यहाँ तिक्त स्त्री चाहिँ त्यहाँ बस्न जिउन थाल्यो। 21 पदमा जब उसको बाउ राजा दाउदले यी कुरा सबै सुने तब तिनी साह्रै रिसाए भन्छ। दुर्भाग्य कुरा यहाँ उल्लेख गरेको छ। तर तिनले अम्नोनलाई जेठा छोरा भएको हुनाले केही गरेनन्, किनभने तिनले अम्नोनलाई प्यार गर्थे। उसले सबै कुरा थाहा त गरे, आफ्नो छोरीको इज्जत लुटिएको छ, यहाँनिर उसलाई बलात्कार गरेको छ, तर त्यसको बावजुदमा पनि जेठा छोरा भएको कारणले गर्दा उसले प्रेम गर्थ्यो, रिस त उठ्यो उसलाई, तर उसले केही पनि गरेन। जब अनुशासनभन्दा बढी प्रेम हुन्छ त्यो परिवारमा, त्यसको परिणाम के हुन्छ भन्ने बारेमा यसपछिको घटनाले छर्ल्याउँछ। 22 पदमा अब्सालोमले अम्नोनलाई प्रिय अप्रिय केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्सालोमले अम्नोनलाई घृणा गर्न लागे। यो घृणा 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 भन्ने शब्द यहाँ बारम्बार दोहोरेको हामी यहाँ पाउँदछौँ। जुन प्रकारको प्रेम उसले भन्ठान्यो, बलात्कारले यो कुरालाई स्पष्ट गर्यो कि वास्तवमा उसको त्यो व्यभिचारी मन थियो, जुन कारणले गर्दा उसलाई व्यभिचार बलात्कार गर्यो, बलात्कारपछि उसले घृणा गर्यो, घृणाको कारणले गर्दाखेरि अब दाजुभाइको बीचमा पनि त्यहाँनिर घृणा उत्पन्न भएको छ। त्यसपछि 23 पदमा 2 वर्षपछि अब्सालोमले सबै राजकुमारहरूलाई एफ्राइमको नजिक बाल हजुरमा ऊन कत्रने उत्सवको निम्ति उसले निम्तो पठाए, किनकि उसको भित्री हृदयमा उसले एउटा षड्यन्त्र रच्दैछ, मेरो दाजु जसले मेरो बहिनीको इज्जत लुट्यो, अब उसलाई म केही गरेर छाड्छु। त्यसपछि उसले यहाँ उल्लेख गरेको 24 पदमा अब्सालोमले राजा कहाँ गएर भने, हजुर म ऊन कत्रने उत्सव मनाइरहेछु। ऊन कत्रने भने मतलब हाम्रो देशमा पनि यो धान रोप्ने बेलामा, धान कट्ने गर्ने बेलामा जुन प्रकारको हामी चाड उत्सव मनाउँछौँ, अनि यहाँ पनि त्यति बेलाको खेतीपातीको समयमा मानिसको निम्ति खेतीपाती र वस्तुपालन एकदमै महत्त्वपूर्ण उनीहरूको पेसा, र ऊन पनि उनीहरूको लागि एउटा ठुलो सम्पत्तिको रूपमा त्यति बेला मानिलिन्थ्यो। र त्यो ऊन कत्रने बेलामा उसले एउटा उत्सवको आयोजना गर्छ, भोजको आयोजना गर्छ र राजालाई गएर भन्छ, हजुर म ऊन कत्रने उत्सव मनाइरहेछु, हजुरका सेवकहरू आइदिनुहुन्छ कि? राजाले जवाब दिए, अह मेरो छोरा, हामी सबै आएर तँलाई भार हुन चाहनौ, किनकि राजालाई निम्तो दिनु भएको कारण उसको सल्लाहकार, उसको बडीगार्ड, उसको चाकरहरू सबलाई निम्तो दिनु हो। राजाले भन्छ, तिम्रो लागि भार हुन्छ, त्यसैले म आउन चाहन्न। अब्सालोमले ढिबी गरे, तर दाउद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद लिएर तिनलाई विदा गरे। तर अब्सालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरो दाजु अम्नोनलाई हामीसँग आइदिनुहुन्छ कि भने तपाईँले पठाइदिनुहोस्। राजाले सोधे, त्यो किन तँसँग जाने र? तर अब्सालोमले फेरि जिद्दी गरे, किनकि वास्तवमा त्यो अब्सालोमले आफ्नो दाजु अम्नोनलाई मार्ने उसले षड्यन्त्र गरेको छ भन्ने कुरा दाउदलाई यहाँनिर भनेको हुँदैन, उसलाई थाहा थिएन। तब दाउदले अम्नोन र सबै राजकुमारलाई तिनीसित जान दिए, जाऊ तेरो दाजुहरूले तेरो निम्ति त्यहाँनिर एउटा ठुलो भोज तयार गरेको छ, जाऊ गएर रमाऊ भनेर त्यहाँनिर जब जाने अनुमति दिन्छ, 28 पदमा यहाँ लेखेको छ, तब अब्सालोमले राजाको योग्य भोज तयार गरे। तिनले आफ्ना नोकरहरूलाई यस्तो आज्ञा दिए, मौका हेरी बस, जब अम्नोन मातेर मस्त भएका हुन्छन् तब म अम्नोनलाई मार भनेर भन्नेछु, तिमीहरूले तिनलाई मार्नु, डराउने केही काम छैन, यो मेरो हुकुम हो, हिम्मत गरी दृढ बस। अब्सालोमका नोकरहरूले तिनले भने झैँ गरे। अम्नोनको यहाँनिर हत्या भयो, जसले आफ्नो बहिनीको इज्जत लुटेको थियो, जसले आफ्नो बहिनीलाई बलात्कार गरेको थियो। यहाँनिर अब बलात्कारपछि, व्यभिचारपछि यहाँनिर हत्याको घटना घटेको हामी यहाँ पाउँदछौँ। तपाईँ सबै राजकुमारहरू हतार हतार आफ्नो आफ्नो खच्चर चढेर घरतिर भागे। त्यति बेला गाडीको जमाना थिएन र खच्चर घोडा चढ्थे मानिसहरूले, र राजकुमारले पनि आफ्नो आफ्नो घोडा लिएर खच्चर लिएर त्यहाँबाट उनीहरू त्यहाँबाट भागेर गए। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो, अब्सालोमले सबै राजकुमारलाई मारे, कोही पनि जीवितै छैन। जसले त्यहाँ खबर पठायो पुर्यायो, वास्तवमा सही खबर त्यहाँ पुर्याएको थिएन। यथार्थमा भन्नुपर्दाखेरि एकजना मात्र राजकुमारलाई त्यहाँ मारेको थियो, अम्नोनलाई मारेको थियो, तर खबर पठाउनले भन्छ सबैलाई मारेको छ यहाँनिर। तब राजा उठेर आफ्नो लुगा च्याते, भुइँमा बसे, तिनका वरिपरि बसेका भाडाहरूले पनि आफ्नो आफ्नो लुगा च्याते। अब उसलाई कस्तो महसुस भयो होला, आफ्नो सबै छोराहरूलाई त्यहाँनिर हत्या गरियो, मारियो भन्दाखेरि। पुरानो नियममा पनि अयुबको छोराहरूलाई त्यहाँ चाहिँ सबै त्यहाँनिर उसको छोरीहरूलाई त्यहाँनिर शत्रुहरू आएर नाश गरेको घटना त्यहाँ उल्लेख गरेको छ। अनि सायद यहाँ दाउदलाई पनि यही अनुभूति हुँदै होला, आफ्नो सन्तानहरू अब सिद्धियो छैन, मारिसक्यो भने त्यो अनुभूतिले त्यो पीडामा बसिरहेको बेलामा तब दाउदका दाजु सिमीका छोरा योनादाब, जो चाहिँ वास्तवमा एउटा खराब सल्लाहकार थियो, जसले खराब सल्लाह दिएको कारणले गर्दाखेरि उसको दरबारमा यहाँ व्यभिचार हुन गयो, त्यो व्यक्तिले आएर भन्छ, तिनीहरूले सबै जवाफ राजकुमारहरूलाई मारे भने हजुरले नसम्झनुहोस्, जवान राजकुमारलाई मारे भने नसम्झनुहोस्, किनकि वास्तवमा सबैलाई मारेको छैन। कसरी थाहा पायो उसले सबैलाई मारेको छैन? ऊ त्यहाँ गएको छैन, त्यहाँ गएर सम्पूर्ण दौडेर आएर उसले खबर पुऱ्याउने व्यक्ति ऊ पनि थिएन, तर पहिल्यै थाहा थियो उसलाई, तर पनि उसले त्यो कुरा उसले दरबारमा भनेन, उसले सही सुझाव उसले दिएन। उसैको सुझावको कारणले यो सबै भइरहेको छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। अम्नोन मात्र मारेका छन्। तिनकी बहिनी टामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अब्सालोमको अनुहार अँध्यारो देखिएको छ। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला, अम्नोन मात्र मारिएको छ। अब्सालोम भागेर गए। त्यसपछि जुन चाहिँ नि व्यक्तिले आफ्नो दाइलाई मारेको थियो, आफ्नो बहिनीलाई व्यभिचार गरेको कारणले गर्दाखेरि अब त्यो राजकुमार चाहिँ दरबारमा फर्किने हिम्मत गर्दैन। उसलाई थाहा छ दाजुको हत्या गरेको कारणले उसको बाउले उसलाई, राजाले उसलाई बाँकी राख्दैन। यसै बीचमा प्रहरीले यसो मस्तिर हेर्दा मानिसहरूको एउटा भिड होरोनैमदेखि डाँडै डाँडा तलतिर झरिरहेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, होरोनैमदेखि डाँडै डाँडा मानिसहरू आइरहेका मैले देखेँ। तब योनादाबले राजालाई भने, हेर्नुहोस् तिनीहरू आउँछन् भनी मैले भने झैँ राजकुमारहरू आइरहेका छन्। तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाँको छोडी विलाप गर्न लागे। राजा र तिनका सबै भाँडाहरू पनि धुरु धुरु रोए। दरबारमा यहाँनिर ठुलो विलाप भएको छ, ठुलो यहाँ रोदन भएको छ, रुवाबासी भएको छ, किनकि त्यहाँनिर एकजना राजकुमारको हत्या भएको छ। तर अब्सालोम गेसुरका राजा अमिहुरको छोरा तल्मै कहाँ गएर शरण लिन गए, किनकि उसलाई थाहा छ दरबारमा फर्क्यो भनेदेखिलाई उसको केही पनि हुन सक्छ। राजाले धेरै दिनसम्म अम्नोनको निम्ति विलाप गरे, उसको जेठो छोराको निम्ति उसले विलाप गरे। गेसुरमा भागेपछि अब्सालोम 3 वर्षसम्म त्यहाँ बसे। अम्नोनको मृत्युपछि तिनको हृदय शान्त भएर दाउदलाई फेरि अब्सालोमको लालसा भयो भन्ने कुरा यो भनाइले 13 अध्याय अन्त भएको हामी यहाँनिर पाउँदछौँ। हामी धेरै पटक भन्छौँ वास्तवमा व्यभिचारी मनले खास के फरक पार्दछ, हेर्दैमा वास्तवमा सोच्दैमा के चाहिँ असर पार्छ भन्ने धेरै पटक हामीले यी कुराहरू हाम्रो दिमागमा हेर्दछौँ। यो घटनामा हामीले हेऱ्यो भनेदेखिलाई जब व्यभिचारी मनलाई हाम्रो हृदयमा हामी पाल्दछौँ, हाम्रो जीवनमा हामी पाल्दछौँ, यसको चारवटा विभत्स परिणाम हुन्छ भन्ने कुरा म यहाँहरूको बीचमा बाँड्न चाहन्छु। सबभन्दा पहिला त व्यभिचारी मन बिहोल हुन्छ, व्याकुल हुन्छ। दोस्रो कुरा, व्यभिचारी मनले बहाना गर्छ, सत्य कुरा उसले अरूलाई गर्न जानेको हुँदैन, अरूलाई छल गर्छ, बहाना गर्छ। तेस्रो कुरा, व्यभिचारी मनले अरूको बेइज्जत गर्न पनि पछि पर्दैन। र चौथो कुरा, व्यभिचारी मनले परिवारमा, समाजमा, राष्ट्रमा विलाप पनि निम्त्याउन सक्दछ। व्यभिचारी मन विहोल हुन्छ, व्यभिचारी मनले बहाना गर्छ, व्यभिचारी मनले बेइज्जत गर्छ र व्यभिचारी मनले विलाप निम्त्याउँछ। Lust is distressful, lust is deceptive, lust is destructive, lust is deadly. व्यभिचारी मनलाई, व्यभिचारी हृदयलाई हामीले हाम्रो जीवनमा पालेर राख्छौँ भनेकोलाई यसको चारवटा दुष्परिणाम हुन्छ भन्ने कुरा यो घटनाबाट हामी यहाँ देख्दछौँ। सबभन्दा पहिला हामी यहाँ देख्दछौँ व्यभिचारी मन विहोल हुन्छ। यो शब्द यहाँ दुई पदको सुरुमै उल्लेख गरेको छ। अम्नोन आफ्नै सौतेली बहिनीको प्रेमले गर्दा यति विहोल भए कि त्यस प्रेमले गर्दा ऊ रोगाउँदै गए, ऊ व्याकुल थिए। बाह्य रूपमा ऊ जीवित छ, भित्री रूपमा उसको भित्री व्यक्तित्व मर्दै गएको छ। दिनमा उसलाई त्यहाँ भोक छैन, रातमा निद्रा छैन। र यहाँ भनेको छ ऊ रोगाउँदै गए। उसले भन्ठाने कि वास्तवमा उसको आफ्नो बहिनी सुन्दरी भएको कारणले उसले प्रेम गर्थे भनेर भन्ठाने, वास्तवमा त्यो प्रेम थिएन, उसको त्यो व्यभिचारी मन थियो। व्यभिचारी मनले गर्दा उसको व्यक्तित्वलाई त्यहाँनिर त्यहाँ मारिरहेको थियो। अङ्ग्रेजीमा यसलाई great pain, anxiety, sorrow, acute physical or mental suffering, affliction, trouble भनेर यहाँनिर व्याख्या गरेको हामी पाउँदछौँ। र यही शब्द चाहिँ धेरै पटक जहाजमा, पानी जहाजमा अथवा हवाई जहाजको यात्राको दौरानमा जब जहाज एकदम नै खतरनाक क्राइसिसको घडीमा आइपुग्यो भनेदेखिलाई त्यति बेला दिने संकेतलाई डिस्ट्रेस सिग्नल भनेर भन्दछ। यसको मतलब अब कुनै पनि बेला त्यहाँ दुर्घटना हुन सक्छ, एकदम नै विपदको घडीमा त्यो आइपुगेको छ भन्ने कुरालाई संकेत दिनको लागि दिने त्यो संकेतलाई डिस्ट्रेस सिग्नल भनेर भन्दछ। यसको मतलब कुनै पनि बेला त्यहाँ दुर्घटना हुन सक्छ। अम्नोनको जीवनमा पनि यो परिस्थिति आइपुग्यो। कारण किन? किनकि जब आफ्नो बहिनीको सुन्दरतालाई उसले हेर्छ, उसले भन्ठाने उसले प्रेम गरेको, वास्तवमा उसले त्यो व्यभिचार मनलाई उसले त्यहाँ पालिरहेको थियो, व्यभिचार दृष्टिलाई उसले आफ्नो जीवनमा पालिरहेको थियो, जुन कारणले गर्दा भित्री रूपमा उसलाई त्यहाँनिर उसको व्यक्तित्वलाई मारिरहेको थियो। त्यसले हामीले याद गर्नुपर्ने कुरा, धेरै पटक हामी भन्छौँ व्यभिचारी कुराहरू हेर्दैमा, सोच्दैमा, दिमागमा हामीले राख्दैमा, हृदयमा हामीले त्यसलाई पाल्दैमा खास के फरक पर्छ धेरै पटक हामी भन्ने गर्छौँ। मैले कसैको खराबी गरेको छैन, इन्टरनेटमा मैले हेरेर, टिभीमा मैले हेरेर, भिडियो चक्का ल्याएर हेर्दैमा मैले के चाहिँ खराबी गरेको छु, कसको मैले खराबी गरेको छु भन्दाखेरि मानिसहरूले बहाना गर्ने गर्छन् र यी कुराहरूको दुर्व्यसनीमा मानिसहरू फस्ने गर्छन्। एउटा कुरा याद गर्नुहोस्, तपाईँको दृष्टिले पनि, हेराइले पनि, पढाइले पनि तपाईँको व्यक्तित्वलाई मार्न सक्छ। यसले तपाईँको जीवनलाई व्याकुल बनाउँछ, तपाईँको जीवनलाई यसले बिहोल बनाउँछ। यो घटनामा हामीले हेऱ्यौँ भनेदेखिलाई पनि यहाँ उल्लेख गरेको छ, उसको यति साह्रो ऊ बिहोल भयो कि रोगाउँदै गयो। त्यसले व्यभिचारी मनले जहिले पनि हामीलाई बिहोल बनाउँछ, हामीलाई व्याकुल बनाउँछ। व्यभिचारी कुरा वास्तवमा खराब हो। दोस्रो कुरा 3 पददेखि हामी चौडो पढ हेऱ्यौँ भनेदेखिलाई व्यभिचारी मनले हामीलाई बहाना गर्न बाध्य बनाउँछ। Lust is deceptive. पहिलो कुरा चाहिँ लस्ट is distressful र दोस्रो कुरा चाहिँ लस्ट is deceptive. यहाँनिर हामी यहाँ पाउँदछौँ, मनले गएर आफ्नो त्यो बहिनीलाई मन पर्यो र मन परेको कारणले गर्दाखेरि उसले त्यो कुरा भित्रभित्र उसले व्यभिचारी मनलाई उसले पालिरहेको हुन्छ। व्यभिचारी मनले गर्दा ऊ व्याकुल हुन्छ। उसको परिस्थिति देखेर उसको साथीले आएर भन्छ योनादाबले, तपाईँ किन यति साह्रो व्याकुल हुनुहुन्छ, बिरामी भएको बहाना गर्नुहोस् न, राजाले तपाईँलाई हेर्न आउँछ, पछि तपाईँले भन्नुहोस् मेरो बहिनीलाई पठाइदिनुहोस् भनेर, अनि त्यसपछि जे मन लाग्छ तपाईँ गर्नुहोस्। खराब वास्तवमा यो सल्लाह हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि खराब सङ्गतको कारणले गर्दाखेरि उसले खराब क्रियाकलापमा ऊ सहभागी हुन पुग्छ। उसले आफ्नो बाउलाई छक्काउँछ, उसको आफ्नो बाउलाई उसले बहाना गर्छ, म एकदमै बिमारी भएको छु भनेर उसले बहाना गर्छ। त्यति मात्र होइन, ओ बहिनी मलाई खाना पकाएर भित्री कोठामा ल्याइदिनु भनेर उसको आफ्नो बहिनीलाई उसले छकाउँछ, बहिनीपट्टि उसले बहाना गर्छ। त्यति मात्र होइन, त्यहाँ वरिपरि भेला भएका मानिसहरूलाई पनि तपाईँहरू कृपया बाहिर जानुहोस्, मेरो बहिनीबाट म आफै खान्छु भनेर आफ्नो वरिपरिका मानिसहरूलाई पनि उसले छकाउँछ, उसले बहाना गर्छ, उसले छल गर्छ। र त्यति मात्र होइन, आफूले गरेको छलमा ऊ आफै पनि फस्दछ। उसले भन्दा नि कि वास्तवमा उसले प्रेम गरेको थियो बहिनीलाई, तर वास्तवमा उसको त्यो प्रेम साँचो थिएन, उसको व्यभिचारी मन थियो। धेरै पटक मानिसहरूले पुरुषले स्त्रीलाई मन पराउँदाखेरि मलाई एकदमै प्रेम गर्छ भनेर भन्न ठान्छन्, तर जब जबरजस्ती गर्छ, विवाहभन्दा बाहिर, विवाहभन्दा अघि जबरजस्ती गर्ने कामहरू गर्छ, यसले के सङ्केत गर्छ? वास्तवमा यो प्रेम होइन, यो चाहिँ वास्तवमा व्यभिचारी मन हो। यो लभ होइन, यो लस्ट हो। यो लभ र लस्टको भिन्नता छुटाउन नसकेर आज धेरै पुरुष स्त्रीहरू व्यभिचारी कुराहरूमा फसिरहेका छन्, बलात्कारमा फसिरहेका छन्। अनि यहाँ पनि हामी यही देख्दछौँ, उसले भन्ठाने कि वास्तवमा मैले यो बहिनीलाई प्रेम गरेको, वास्तवमा यो उसको साँचो प्रेम थिएन, जुन कारणले गर्दा उसले आफ्नो बहिनीलाई बलात्कार गर्छ। प्रेम गरेको व्यक्तिले कहिले पनि, आफूले प्रेम गरेको व्यक्तिले कहिले पनि अरूको बलात्कार गर्दैन। पहिलो कोरिन्थी 13 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई प्रेम भनेको धीरजी हो। प्रेमले जहिले पनि अरूको भलाइ खोज्छ, उसले अरूको भलाइ चाहन्छ। उसले वास्तवमा आफ्नो बहिनीलाई प्रेम गरेको भनेकोलाई बहिनीको भलाइ उसले खोज्नुपर्ने, तर उसले यसरी बलात्कार गर्नु नपर्ने। जहिले पनि व्यभिचारी मनले जहिले पनि बहाना गर्छ। धेरै पटक मानिसहरूले जब व्यभिचारी कुरालाई आफ्नो मनमा, आफ्नो हृदयमा पाल्दछ, उनीहरू भ्रममा पर्छ। यो अब केही समयको लागि मात्र हो, विवाह गरेपछि सबै समस्या समाधान हुन्छ, त्यसपछि विवाह भएपछि म यो कुराहरू हेर्दिनँ भनेर उनीहरू विवाह गर्छन्। विवाह पनि प्रेमको कारणले होइन, व्यभिचारको कारणले विवाह गर्छन्। अनि त्यो विवाह कहिले पनि सन्तोषजनक हुँदैन। कारण किन? त्यो प्रेमको कारणले गरेको विवाह भन्दा पनि व्यभिचारी नियतले गरेको विवाह हुन्छ, जुन कारणले गर्दा त्यहाँ जहिले पनि समस्या हुन्छ, सन्तुष्ट हुँदैन र त्यहाँनिर छलकपटको कुराहरू, बहानाका कुराहरू त्यहाँनिर सुरु हुन्छ। अनि यहाँ पनि यही कुरा हामी देख्दछौँ, व्यभिचारी मनले बहाना गर्छ। त्यति मात्र होइन, व्यभिचारी मनले बेइज्जत पनि गर्छ। Lust is destructive. यसले विध्वंसनात्मक परिणाम ल्याउँछ। आफ्नै बहिनीलाई उसले बलात्कार गर्यो, बलात्कार मात्र गरेन, उसले आफ्नो घरबाट निकालिदियो। अब उसको परिवारमा बेइज्जती भएको छ, परिवारको बेइज्जती बढेर अब राष्ट्रमा बेइज्जती भएको छ। मानिसहरूले शोक गरे भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यो बेइज्जतीको सीमा त्यहाँ रहेन। जबकि आफ्नो बहिनीलाई एउटा आदरले, प्रेमले हेर्नुपर्ने, तर त्यो बहिनीप्रतिको व्यभिचारी मनले गर्दाखेरि उसले बलात्कार गर्छ, जुन कारणले गर्दा त्यो बहिनीलाई उसले बेइज्जती गर्छ। बेइज्जती मात्र होइन, यहाँनिर उसले घृणा गर्छ। एउटा शब्द यहाँ प्रयोग गरेको छ 15 पदमा, त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेम भन्दा अहिलेको घृणा बेसी भयो। उसले भन्दा नै मैले प्रेम गरेको, तर वास्तवमा उसको हृदयमा व्यभिचारी थियो। त्यति मात्र होइन, त्यो व्यभिचारीपन हो भन्ने कुरालाई यसले प्रमाणित गर्छ कि त्यो बलात्कार गरेपछि उसले आफ्नो बहिनीलाई झन् घृणा गर्छ, घरबाट निकालेर पठाइन्छ। उसको भविष्य के होस्, अब जे हुन्छ हुन्छ, उसलाई अरूले बिहा गर्छ गर्दैन, उसको भविष्य जसोसुकै होस् उसलाई मतलब छैन, अब मेरो उपस्थितिबाट त टाढा जा, निस्किजा भनेर उसले त्यहाँबाट निस्कि पठाउँछ। व्यभिचारी मनले जहिले पनि अरूको बेइज्जती गर्छ, विध्वंसनात्मक परिणाम निम्त्याउँदछ। जब परिवारमा व्यभिचार हुन्छ, परिवारको बेइज्जत हुन्छ, समाजको बेइज्जत हुन्छ। राजकीय परिवारमा घटेको घटना भएको कारणले गर्दाखेरि यो राष्ट्रमा पनि यहाँनिर ठुलो त्यहाँनिर बेइज्जती भयो, बलात्कार भयो। त्यति मात्र होइन, पछि गएर यहाँनिर हत्या भयो। तर अचम्म कुरा चाहिँ यहाँ के छ भनेदेखिलाई, तर तिनले दाउदले राजाले आफ्नो छोरीलाई बलात्कार गरेको खबर त पायो, तर तिनले आफ्नो अम्नोनलाई जेठा छोरा भएकोले केही पनि गरेन भन्ने कुरा यहाँ उल्लेख गरेको छ। प्रेम त गर्यो, तर जब काम बिगार्छ, अनुशासन नगरेको कारणले गर्दाखेरि त्यो जेठो छोरालाई अर्को छोराले उसले मारिदिएको कुरा हामी यहाँनिर देख्दछौँ। त्यसैले यहाँनिर किन चाहिँ दाउदले यो आफ्नो छोरालाई अनुशासनमा राखेन भन्ने कतिपय हामीलाई प्रश्न आउँछ। राजा किन मौन भयो यति बेला? आफ्नो दरबारमा व्यभिचार भएको छ, आफ्नो छोरीको इज्जत लुटेको छ आफ्नो जेठा छोराले, तर किन चाहिँ ऊ मौन हुन्छ? त्यसको रहस्य 12 अध्यायमा उल्लेख गरेको छ। 11 अध्यायमा 12 अध्यायमा हेऱ्यो भनेदेखिलाई उसले पनि कसैको श्रीमतीसँग व्यभिचार गरेको थियो। व्यभिचारको कारणले गर्दा त्यो श्रीमतीको श्रीमानलाई उसले युद्धमा पठाएर मार्न लगाइदियो, उसले हत्या गर्यो। अब त्यो आफै पनि व्यभिचारी, आफै पनि हत्यारा भएको कारणले गर्दाखेरि आफ्नो परिवारमा जब हत्या हुन्छ, व्यभिचार हुन्छ, उसले केही गर्न सक्दैन, उसले अधिकार गुमायो। अनि आज धेरै पटक परिवारमा सन्तानले जे गरे पनि बाउआमाले केही पनि गर्न सकेका हुँदैन। कारण किन? बाउआमाको जीवन पनि लापरवाही हुन्छ भनेदेखिलाई, बाउआमाको जीवनमा नै खराब चरित्र, खराब व्यवहार, खराब स्वभाव देखिरहेको हुन्छ भनेदेखिलाई सन्तानले झन् उसले मौका पाउँछ खराब कुराहरू गर्न, र सन्तानलाई सुधार्ने हामीसित अधिकार हुँदैन। हामीले मुखले बाउ यस्तो कुराहरू नगर, नहेर भनेर भने उनीहरूले मान्दैन। कारण किन? त्यही कुराहरू उसले बाउआमाको जीवनमा देखिरहेको हुन्छ। यहाँ दाउदको समस्या पनि वास्तवमा यही हो। ऊ आफैले व्यभिचार गरेको थियो, ऊ आफैले हत्या गरेको थियो। अब आएर चाहिँ आफ्नो छोराले छोरीलाई व्यभिचार गर्दाखेरि किन गर्यो भनेर सोध्ने उसँग अधिकार भएन। किन? किनकि यहाँनिर उसको परिवारमा ठुलो बेइज्जती भयो, जुन बेइज्जतीको काम ऊ आफैले पनि पहिला गरेको थियो। त्यसले लस्ट is destructive. व्यभिचारी मनले बेइज्जती निम्त्याउँछ, यसले विध्वंसनात्मक परिणाम निम्त्याउँदछ। र त्यति मात्र होइन, लस्ट is deadly. अन्तको त अम्नोनलाई उसको आफ्नो भाइले हत्या गरेरै छोड्छ। भोजको त्यहाँनिर बहाना गर्छ, रक्सी प्याउँछ उसलाई। जब रक्सी खाएर ऊ मातिरहेको हुन्छ, अब उसको होस हवास त्यहाँनिर उडिरहेको हुन्छ, उसको शक्ति छैन आफ्नो सुरक्षा गर्ने। त्यति बेला अब्सालोमले भनेको हुन्छ, मेरो दाइलाई गएर मार्दे, नभने उसको भाडालाई गएर आफ्नो दाजुलाई मारिदिन्छ। मृत्युसम्म पनि यहाँनिर त्यो व्यक्ति पुग्यो, जुन उमेरसँग ऊ जिउनु पर्ने, राजाको जेठो छोराको नाताले वास्तवमा अब दाउद पछिको वास्तवमा राजा ऊ हुनुपर्ने थियो नियमको हिसाबले, कानुनको हिसाबले। तर यो भएको व्यक्तिको एउटा जवान उमेरमा नराम्रो प्रकारले हत्या हुन्छ। कारण किन? यसको सुरुवात एउटा व्यभिचारी मनले भयो। आफ्नो भएको बहिनीलाई पनि एउटा शुद्ध हृदयले, स्वच्छ हृदयले उसले हेर्न सक्दैन। त्यो व्यभिचारी मनले गर्दाखेरि अन्तर्गत त उसको पनि मृत्यु भएको कुरा हामी यहाँ देख्दछौँ। मार्टिन लुथर जुनियरको एउटा भनाइ मलाई याद आउँछ, you cannot stop the bird from flying over your head, but you can keep them from making a nest over your head. चरालाई टाउको माथिबाट उड्नबाट हामीले रोक्न सक्दैनौँ धेरै, उनीहरू त उड्छै उड्छ, तर चरालाई हाम्रो टाउकोमा गुँड बनाउनबाट हामी निश्चय पनि रोक्न सक्दछौँ। तर कसरी रोक्ने त? जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ, जब ख्रीष्टमा हामी भरोसा गर्छौँ, यस्तो सतावट परीक्षाको बेलामा जब यस्तो अश्लील कुराहरूको परीक्षाहरू आउँछ, त्यति बेला बाइबलले के भन्छ? पहिलो कोरिन्थी 2:16 तर हामीसँग त ख्रीष्टको मन छ, जसले ख्रीष्टलाई स्वामी बनाएको छ, मालिक बनाएको छ, परमेश्वर बनाएको छ। उसको जीवनलाई अब संसारको व्यभिचारी कुराले होइन, उसको जीवनलाई परमेश्वरको आत्माले नियन्त्रण गर्दछ। त्यसैले त आत्माको फलको बारेमा कुरा गर्दाखेरि गलाती 5:22 एउटा चाहिँ के हो? आत्मसंयम, सेल्फ कन्ट्रोल। परमेश्वरले त्यो सेल्फ कन्ट्रोल हामीलाई दिनुहुन्छ यदि परमेश्वर हामीभित्र बास गरेको छ भनेदेखिलाई, र त्यो परमेश्वरलाई हामीले इन्कार गरेको छ भनेदेखिलाई कुनै कुराले हाम्रो दिमागलाई, हाम्रो दृष्टिलाई, हाम्रो जीवनलाई नियन्त्रण गर्दछ, जसले एकदमै भयावह परिणामलाई हामीलाई डोर्याउँदछ। अश्लील वा कामदेव क्रियाकलापहरू हेर्ने मध्ये 87% स्वीकारेका छन् कि उनीहरूको वैवाहिक सम्बन्धमा नकारात्मक असर पारेको छ। 56% सम्बन्ध विच्छेदका घटनाहरू, यसको प्रमुख कारण चाहिँ वास्तवमा दुई मध्ये एक चाहिँ यी अश्लील कुराहरूको दुर्व्यसनीमा फसेको हुन्छन् रे। र 50% यस्ता दुर्व्यसनीमा फस्नेहरूले स्वीकारेका छन् कि आफ्नो जीवन साथीप्रति उनीहरूमा यौन चाहना झन्झन घट्दै गएको। 58%ले स्वीकारेका छन् कि अश्लील वा कामवादी क्रियाकलाप हेर्ने बानीले आर्थिक सङ्कट निम्ति आएको। त्यति मात्र होइन, यस्ता यौन दुर्व्यसनीमा फस्ने मध्ये एक तिहाईले जागिर पनि गुमाउँदछन् रे। र तुलनात्मक रूपमा संसारमा डिप्रेसनको रोग चाहिँ त्यस्ता बढी व्यक्तिहरूलाई छ जो चाहिँ यस्ता कुराहरूमा, यस्ता दुर्व्यसनीमा फसेका छन्। यसको दुष्परिणाम एकदमै गहन छ, एकदमै सिभियर छ, एकदमै गहन छ। यो कुरालाई विचार गरेर व्यभिचारी कुरालाई हामीले कहिले पनि स्थान दिनु हुँदैन। हामीले कहिले पनि अरूप्रति खराब दृष्टिलाई हामीले पाल्ने जीवन हामी जिउनु हुँदैन। मलाई आशा छ परमेश्वरले सिकाउनु भएको सिद्धान्तलाई तपाईँले अपनाउनु हुनेछ र परमेश्वरले चाहनु भएको स्वस्थ र फलदायी जीवन जिउनमा यहाँलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद।